अन्तत दर्शक महानुभावहरू, आमालाई आजै हामी हिजो भिडियो बनाएको थियौँ, आजै आमाको लागि खुसी लिएर आइरहेका छौँ।
मेरो आँसु नआए त मलाई रहन बस्न हुँदै हुन्न। मेरो हृदय त फुटेको फुटी छ। जाउन दिन मेरो छोरी र जाउन दिन मेरो छोरो गएथे। म त उसै दिनबाट म यस्तो गरेर बसेर बाँचेको मान्छे हो। यति भएर पनि मैले कसैलाई केही देखाइनँ। आज मलाई दुःख पऱ्यो भनेर म कोही मेरो आई आपत्ति पनि म गएर मैले हात थापेकी छैन, मैले मुखले उक्काएर म भनेकी छैन, भनेकी थिइनँ। मलाई खटिन सक्नुभयो, मेरो उपाय नलाग्नाले म हजुरसँग बिन्ती परेको हो।
आमा आज पनि काम गर्दै हुनुहुन्छ हो र?
हजुर, गर्न पर्यो।
ल हामी त तपाईँलाई अलिकति कोसेली लिएर तपाईँको काम गर्ने ठाउँमै आयो।
ल, धर्म लिन हो।
अन्तत दर्शक महानुभावहरू, हामीले रुपि आमालाई आज सहयोग गर्दैछौँ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाबाट जुन सहयोग आयो त्यो सहयोगलाई हामी रुपि आमाको घरसम्म पुर्याउँदैछौँ।
मैले के लेखेर आएको, मलाई भगवान्ले के दिनुभयो?
आज एउटा गरिबको पेट पाल्नका निम्ति सन्धिखर्क नगरपालिकाले सहयोग गरेको छ। सबैजनाले गरिब दिनदुखीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो पनि भावना हो र सबैको भावनालाई समेटेर आज हामी जसरी सन्धिखर्क नगरपालिकामा आयौँ, नगरपालिकामा आइसकेपछि यो कुरालाई सम्बोधन गरिदिएर आज त्यो रुपि आमाको घरमा चाहिँ सहयोग पुग्दैछ। म सन्धिखर्क नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ त्यति मात्र नभएर मेयर हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ, म उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग हाम्रो माध्यम र हाम्रो प्रयासबाट चाहिँ यो परिवारलाई चाहिँ सहयोग मिल्दैछ। अन्तत दर्शक महानुभावहरू, आमालाई आजै हामी हिजो भिडियो बनाएको थियौँ, आजै आमाको लागि खुसी लिएर आइरहेका छौँ। नगरपालिकाबाट हाम्रो पनि दायित्व हुन्छ, हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुभएको छ। आमाहरू काममै हुनुहुन्छ, म काममै आएँ, काम गर्न लागेको ठाउँमा हाम्रो टिम गएर यो सहयोग गर्दैछौँ। आमा आज पनि काम गर्दै हुनुहुन्छ हो र?
हजुर, गर्न पर्यो।
ल हामी त तपाईँलाई अलिकति कोसेली लिएर तपाईँको काम गर्ने ठाउँमै आयो।
ल, धर्म लिन हो।
ल यसो यता आउनुहोस् त, यसो यता बसेर कुरा गरौँ अनि त्यसपछि काम गर्ने फेरि है।
हजुर,
ल म धेरै ठाउँमा भन्ने गर्छु, हामी एउटा माध्यम हो, हामी एउटा माध्यम बनेर उहाँहरूको आवाज बनेर चाहिँ बोल्ने गर्छौँ। अर्थात् हामी भुइँ मान्छेको आवाज बनेर बोल्ने गर्छौँ। अर्थात् आर्यन खबर मिडिया भुइँ मान्छेको मिडिया हो। म तपाईँलाई यहाँबाट भन्न गइरहेको छु, हामीले सङ्घर्ष गर्छौँ, यस्तै दिन दुखी गरिब असहायको निम्ति चाहिँ हामीले सङ्घर्ष गर्ने गर्छौँ। र आज हामी हिजो पनि हामीले जुन ठाउँमा काम गरेको ठाउँमाबाट भिडियो बनाएका थियौँ, आज त्यही ठाउँमा हामीले सहयोग लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आमाको लागि सहयोग आएको छ, के भन्नुहुन्छ आमा?
मैले त के भन्नु, हजुरहरूलाई 100 वर्ष आइहोस्, सुख शान्ति राम्रो मिलोस्। मलाई मुख आएर हाल्नु आओ तपाईँहरूले। मेरो उपाय नभएर मैले यस्तो गरेकी हुँ। अपङ्ग छोरी छन्, हजुरहरूले देख्न जान्न बुझ्न हो। अब मैले अरू के भन्नु, मलाई फेरि पनि मेरो परान हुनसम्म पाल्नु होला भन्ने मलाई आशा भयो, सहयोग गरिदिनु होला भन्ने आशा भयो।
सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन? तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने बाइखोलाको किनारमा आमाले गिट्टी कुट्नुहुन्छ है, त्यहाँबाट तपाईँले सहयोग गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा आएर पनि अर्थात् नभएर पनि हामीलाई सम्पर्क गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। आमालाई यो सामान हामी हस्तान्तरण गर्छौँ अनि त्यसपछि कुरा गर्नेछौँ। पछाडिपट्टि दिदीहरूले गिट्टी कुटिरहनु भएको छ, उहाँको दुईवटा छोरी, उहाँको काम। उहाँले भन्नुभयो, बाबु मलाई त एक महिनासम्म गिट्टी कुटेर पनि मैले 5000 रुपियाँ पनि कमाउन धौधौ हुन्छ भनिसकेपछि आज हामी जुन नगरपालिकाबाट सहयोग आएपछि हामी उहाँलाई लिएर आइरहेका छौँ। हुन त हामीसँग पनि हुने कुरा त हुँदैन, तर पनि कोही कसैले सहयोग गरिदिएर दया माया देखाएर चाहिँ गर्नुभयो भने हामीले लिएर आउने हो। यही सामान म हस्तान्तरण गर्नेछु। म फेरि पनि यहाँबाट सन्धिखर्क नगरपालिका र सन्धिखर्क नगरपालिकाका मेयर हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ सरलाई म यहाँबाट फेरि पनि सम्झना समर्पण गर्न गइरहेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी हाम्रो भिडियो देखिसकेपछि तपाईँले सहयोग गर्नुभयो, सहयोग गर्ने अपेक्षा चाहिँ राख्नुभयो, त्यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी सामान खोल्छौँ। ल आमा आउनुहोस्। तपाईँलाई हामीले के ल्याइदिएर आएको छौँ हेर्नु त।
आऊ आऊ, ल ल आऊ।
ल यो परिवारले दैनिक रूपमा गर्ने काम नै यही हो। उहाँहरूले महिनाभरि गिट्टी कुट्नुहुन्छ, गिट्टी कुटेर पनि बिहान बेलुका कसरी छाक टारौँ भन्ने अवस्थाको परिवार छ यो। आज यही परिवारको लागि सहयोग लिएर आएका छौँ।
आमा घरमा रासन थियो कि थिएन रे आमा?
थिएन थिएन।
थिएन होइन? ठिकै छ, तपाईँको केही दिनको लागि भए पनि हामीले अलिकति सहयोग जुटाइदिएका छौँ।
हजुर,
के भन्नुहुन्छ आमा?
मलाई त तपाईँहरूले धर्म गर्नु हो, तपाईँहरूले धर्म गर्नु हो, मलाई आएर हालिदिनु हो।
हजुर।
मेरा यस्ता दुईवटी छोरी, म यस्तो बुढी, गर्ने उपाय भएन। गर्नुसम्म मैले यो कसैलाई दुःख देखाइन। आज मेरो उपायले आएन, म हजुरको उमा परेँ, शरणमा परेँ म।
हजुर।
अब मलाई राम्रो लाग्यो।
कस्तो लाग्यो त आमा तपाईँको छोराले, छोरा अब छोरा एउटा छोरा त बितेर जानुभयो होइन, अर्को छोरा बिरामी हुनुहुन्छ, तर हामी छोरा बनेर आयौँ तपाईँको लागि।
हजुर हजुर हजुर। छोरा भनेर हो, मेरा धर्म छोरा, मेरा धर्म छोरा भन्नु हो तपाईँहरू।
हजुर।
यो
अनि आज कति बेला आउनुभएको त गिटी कुट्न?
आज त बिहान आयौँ गयौँ, खाना खाएर फेरि आयौँ।
ए फेरि आएर गर्नुभयो होइन? ल सुजन सर गर्नु त।
कुट्न पऱ्यो।
यो चाहिँ तपाईँलाई 5 किलो आलु चाहिँ छ है। यो चाहिँ सन्धिखर्कको नगरपालिकाबाट दिएको कृष्ण प्रसाद श्रेष्ठ भन्ने मेयर हुनुहुन्छ नि, उहाँले चाहिँ तपाईँको भिडियो देख्नुभएछ अनि हामीलाई बोलाउनु भयो, तपाईँहरू आउनुहोस्, मैले चाहिँ सहयोग गर्छु, दिनदुखीलाई सहयोग गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि हामी गयौँ र लिएर आयौँ है।
हजुर हजुर
ल यो चाहिँ 2 लिटर तेल होइन,
हजुर।
छँदै थिएन होइन आमा?
नै नै, केही छैन, भित्रमा केही छैन।
केही छैन होइन?
हजुर।
ल यो कति दिन पुग्छ आमा यसले, यो तेलले?
अब कति दिन पुग्ला,
2 लिटर छ, चारवटा पोका।
भुटुन खानै पऱ्यो, अरू केही छैन भनेपछि झोल खाए पनि यसैमा, अब यो आलु भुटेर खाए पनि यसैमा हो भनेपछि होला।
हजुर। ए आलु यो तरकारी भयो, यो चाहिँ तेल भयो, नुन भयो, अनि यो चामल चाहिँ छ, यो चामल, यो 5 केजी चामल, अनि यो राख्नु त, यो चाहिँ 25 केजी छ है आमा।
हजुर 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 हजुर।
ल अनि अर्को कुरा चाहिँ अर्को कोसेली पनि आएको छ। के आयो होला आमा कोसेली अर्को?
हजुरले अब के ल्याइदिनु छ?
के जस्तो के आयो जस्तो लाग्यो?
मलाई पैसा आए जस्तो लाग्यो।
पैसा आयो जस्तो लाग्यो?
हजुर हजुर।
ए अनि कतिको खुसी हुनुहुन्छ त आमा?
म त जति बिति खुसी छु, म जत्रै खुसी छु,
ए अनि हिजो किन रुनुभएको त आमा?
जति बिति मेरो मन दुख्छ, मन दुख्छ।
मन दुख्छ?
मलाई सहायता गर्ने भन्ने हजुरहरू हुनु हो, मलाई कोही छैन।
कोही कसैले दिएको थिएनन् आमा?
नै नै
कोही कसैसँग भन्नुभएको थिएन?
नै भन्दिनँ त्यही, मेरो उपाय लाएसम्म नभन्ने, दुःख नदेखाउने, उपाय नलाएपछि खान पऱ्यो।
हजुर नभन्ने।
त्यही भएर मैले हजुरहरूसँग बिन्ती गरेको,
अति दुःख लागेर भन्नुभएको होइन?
दुःख लाएर भनेको हो कि मैले।
हिजो आमाको घरमा रासन पनि थिएन अनि खाने खर्च केही पनि थिएन। आज आमालाई हामीले सहयोग लिएर आएका छौँ। यो सहयोगले आमालाई केही दिन हुनेछ। कृपया दर्शक महानुभावहरू, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले हाम्रो नम्बर स्क्रिनमा राखिदिरहेका छौँ, त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुनेछ होइन?
हजुर।
ल
सहयोग त अब मैले जसले जे दिए पनि मैले हात थाप्छु।
ल यो छोप्नुहोस् त। तपाईँलाई आएसम्म कसैलाई केही भन्नुभएको छैन होइन?
भनिनँ, उपाय हरायो, उपाय हरायो, सुतेर हरफर गर्न नसक्ने भयो।
हजुर।
त्यसो गर्दा मुखमा हाल्ने चारो भएन।
हजुर।
म हजुरसँग बिन्ती गरेँ, त्यही हो।
आजसम्म कसैलाई भन्नुभएको थिएन होइन?
नै नै, कसैलाई कसैले फल्लीले यस्तो भन्ने भन्ने कसैलाई छैन थाहा।
ल आमा, 1 2 3 4 5, यो 5000 रुपियाँ पैसा अनि यो चाहिँ है नगरपालिकाबाट मिलेको है।
हजुर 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 हजुर।
अनि यो पैसाले के गर्नुहुन्छ त आमा?
यो पैसाले त के गर्ने त, अब छोरीहरूले मासु खान खोज्छन्, अब यो तेल नपुगे यो तेल खान पऱ्यो होइन र?
हजुर।
यस्तो औषधि खान पऱ्यो, औषधिले जो
हुन्छ, औषधि उपचार गर्ने होइन? अनि तपाईँहरूलाई अन्तबाट पनि सहयोग गर्नुभयो भने हामीले फेरि लिएर आउँछौँ आमा है।
हुन्छ। हजुर हुन्छ हुन्छ।
ल अनि फेरि एकचोटि भनिदिनुहोस् के भन्नुहुन्छ सहयोग गर्ने सबैजनालाई। ल।
सबैजनालाई त अब के भनौँ, मैले हजुरहरूले फेरि पनि मलाई यस्तै सहयोग गर्नुहोला भन्ने मेरा मनमा हर्क लाग्यो, मेरा मनमा हर्क लाग्यो।
हजुर।
हजुरलाई यो हजुरलाई पनि आज यो बुढीलाई यस्तो गर्न पर्यो भन्ने कहिले नभुल्नु होला, कहिले नभुल्नु होला।
हजुर।
सधैँभरि मेरो अब आजभन्दा भोलि मेरो दिन जाने जो हो। मेरा छोरीले म मरेपछि पनि मेरा छोरी कहाँ जाने हो थाहा छैन,
अनि केही कुचो हुनुभयो भने छोरीलाई हेर्ने मान्छे त कोही छैनन् आमा है।
कोही छैन। अब एउटा छ त्यही पनि बिमारी छ छोरो, त्यही पनि आफ्ना ससुरी हेर्नै पर्यो।
हजुर।
जन्म दिएपछि यस्तो हुने हो छ छोराछोरी।
अनि आमा रात दिन रुनुहुन्थ्यो है।
मलाई त मेरो आँसु नआए त मलाई रहन बस्नु हुँदै हुन्न। मेरो हृदय त फुटेको फुटी छ। जाउन दिन मेरो छोरी र जाउन दिन मेरो छोरो गएको थिएँ, म त उसै दिनबाट म यस्तो गरेर बसेर बाँचेको मान्छे हो। यति भएर पनि मैले कसैलाई केही देखाइनँ।
आज मलाई दुःख पऱ्यो भनेर म कोही छिन मेरो आई आपत्ति पनि म गएर मैले हात थापेकी छैन, मैले मुखले उक्काएर म भनेकी छैन, भनेको थिइनँ। मलाई खटी नसक्नु भयो, मेरो उपाय नलाग्नाले म हजुरसँग बिन्ती परेको हो।
कहीँ ठाउँ नपाएर भन्नुभएको।
कोही ठाउँ नपाएर, मैले कोही ठाउँ नपाएर।
अनि रात दिन रुने है आमा।
यो आँसु नभए त मलाई शीतलै हुन्न, आँसु नभए मलाई शीतल छैन।
दिन रात रुनुपर्छ है आमा। भाग्यमा के लेखेर आएछ यस्तो?
मैले के लेखेर आएको, मलाई भगवान्ले के दिनुभयो,
भगवान पनि कस्तो हुनुहुँदो रहेछ है।
कस्तो हुने छ नि, कतिलाई कस्तो कतिलाई कस्तो। तिनी छोराछोरी नलैदिए भए पनि त हुन्थ्यो गरे।
सधैँ
मलाई
दुखीलाई दुखै दुःख मात्र आमा है।
मेरो छोराछोरी लैदिएदेखि म बौलो नभनेर म बौलाएर हिँडेकी छैन सर हो, तर मेरो मन थिर छैन, मेरो मन थिर छैन।
हजुर, सधैँ रुनुपर्छ है आमा।
मैले परान हाल्न पनि सक्दिनँ, यिनी छोरीका सन्ती काल पनि आएन। उहाँहरूले मलाई यस्तो दुखी कर्म दिएर आज मलाई यहाँसम्म लिएर यस्तो गराएपछि मलाई उहाँहरूले लान पनि त सक्नुहुन्थ्यो नि,
अब रुनु पर्दैन आमा है।
केलाई लानुहुन्न मलाई?
हामी अलिअलि चाहिँ भए पनि सहयोग जुटाइदिइरहेछौँ होइन, सक्दो प्रयास चाहिँ गर्छौँ हामीले, हाम्रो लाए पुगेसम्म, हाम्रो पुगेसम्म हामी चाहिँ गर्छौँ। हामीले आफ्नो गोजीबाट दिने पनि होइन होइन, तर धेरै मान्छेले तपाईँको अवस्था देखेर सहयोग गर्नुभयो भने लिएर आउँछौँ होइन।
हजुर हजुर
ल यसको चाहिँ गर्ने आमा है, अब नरुने आमा है, अब खुसी हुनुपर्छ आमा।
हुन्छ, हजुर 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 हजुर
हस्, तपाईँको छोरा नभए पनि हामी छोरा जस्तै बनेर हामी धेरै मान्छेलाई गरेका छौँ, तपाईँलाई पनि सेवा गर्नेछौँ। हस् ल आमा है, ल एकचोटि हाँसेर भनिदिनुहोस् त।
हजुर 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 हुन्छ, धेरै धन्यवाद।
ल आमा, यो चाहिँ तपाईँले उपचार खर्च गर्ने, अझै पनि सहयोग आयो भने हामी लिएर आउँछौँ।
हजुर हजुर,
यो चाहिँ अब त भरे चाहिँ भोको बस्नु पर्दैन है आमा।
पर्दैन पर्दैन, हजुर
ल लिनुहोस् है, यो आमालाई मैले 5000 रुपियाँ पैसा चाहिँ मैले हस्तान्तरण गरिसकेको छु।
हजुर, ल ल, धन्यवाद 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 हजुरहरूलाई, मेरा लागि धन्यवाद।
ल लिनुहोस् है। ल कृपया दर्शक महानुभावहरू, हाम्रो आजको एपिसोड हजुरलाई कस्तो लाग्यो त? यस्तै दिनदुखी गरिब असहायका आवाजहरू हामी निरन्तर बोल्ने गर्छौँ। कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा छोड्दै जानुहोला।